हेलो एन्ड नमस्कार, आए तपाईँहरू सन्चै हुनुहुन्छ होला। यो तक्लिया भ्लगमा स्वागत छ एकदम तपाईँहरूलाई। भर्खर काटे नहाँस ल बहिनीहरू, यस्तै अन्तर्राष्ट्रिय ह्यान्डसमहरूलाई देखेर, अन्तर्राष्ट्रिय ह्यान्डसमलाई देखेर नहाँस ल।
अन्तर्राष्ट्रिय।
यस्तो राम्रो तक्लिया ह्यान्डसम भइरहेको छु म, हो कि होइन कान्छी भन त तिमी?
भ्यागुते टक्लिया डन। कति राम्रो नाउँ, आहा। यहाँ लागेको न त तर पुऱ्याइन्छ साँच्ची हो। यहाँ छुनु न।
अन्तर्राष्ट्रिय ह्यान्डसम भन्दैनौ दाइले?
छ्या, अन्तर्राष्ट्रिय नहेर्छौँ। भ्यागुते डन टक्लिया।
ल
भ्यागुते हेर्छ हो।
दाइलाई भ्याउदै भ्याउदै भनेर यहाँ खत्तम बनाइसकेँ, हो कि होइन सानी? सानी यो अलिकति देऊ न, म यो खान्छु, म खान्छु भनेको एक्लै खान्छु नि त हो सानीले त नि।
भ्यागुते तक्लिया। त्यो त दोकानै पर्छ त तक्लियाको, भ्यागुतेको।
कसको दोकानमा रहेछ? किन हाँसेको तिमी हो? यस्तो अन्तर्राष्ट्रिय ह्यान्डसम दाईहरू देखेर हाँस्नुपर्ने हुन्छ त यहाँ, गाह्रो पिरो हुँदैन? आमामा पुरा रुमाल बोकेको छ नि।
ठुक्क रुमालले भनेको बिर्सिहालेछु।
के बुझ्नु त रुमालले पसिना पुछ्ने त्यही कहानी घोप्टे त्यति बेला त दुई किलाको फेयरलभली त्यति लाएर चाहिँ अनि त्यो अनुहार सेतो पारेर के गर्नु र?
तपाईँ नै लाग्छ यहाँ तपाईँले जान्नुभयो।
तिमीले पनि 2 किलो मेकअप धस्त्यो अरे हो? धस्त्यो अरे तिमीले नि। अब कपालको रुम भने कपाल पनि छैन, मा टुक्ने गाह्रो पिरो भयो मलाई। अब म कस्तो ह्यान्डसम देखिसकेँ नि त, अब एकचोटि अब नुहाइदिन्छु म। नकाट्नु
कहिले कहाँ आउँछ त? भ्यागुता नआएको देख्नुहुन्छ कहिले?
अहिले धेरै नबोलिकन स्कुल जाऊ भन्दैछु नि फेरि।
भ्यागुता नआएको देख्नुहुन्छ कहिले?
कसलाई भ्याएको थियो भनेको?
तपाईँलाई आउनु लु।
आमा माउ हँ यसलाई दिएर एकै भकमा
छोरो बिहानदेखि आएर
साले तैँले कपाल काटिदिएको हेर्दा दाजुको यसो मिलाएर काटिदियो, यताउति लामै छोडिदिएछ यसले। यसले यो सानो भाइले काटिदिएको कि 17 सुरुले।
कहाँ भ्यागुता?
अहिले त 2 किलो मेकअप धस्दैछिन् हाम्रो बहिनी चाहिँ, 2 किलो मेकअप चाहिँ भयो, ऐना हेर्नु पर्दैन।
फेरि के आएछ हौ? यस्तै हुन्छ मेरो खोप्रामा सबै के के आउनु थाल्यो त यार। के भ्यागुता जति पुग्दैन खस्किन्छ न अन्त।
मेरो बिल्ला हानेको यहाँ भिडियो बनाइरहेको भनेर भ्यागुते भनेर।
हो, तपाईँको नामै भ्यागुते भएपछि के भन्नु?
अन्तर्राष्ट्रिय ह्यान्डसम दाइ हो फेरि। अब म एकछिन मुख धुन्छु अनि एकछिन पछाडि भेटौँला।